हिसाब गर्यो भने ए उसको 4 करोड छ भने ले न, कम्तीमा ले न, हिसाब गरेर ले न मसँग, उजुरी मैले गरिरहेको छु। मतलब यस्तो स्टुपिड कुराहरू गर्छन्। फेरि उसैको इमेलबाट मलाई इमेल आएको छ होइन, त्यसैको आधारमा पैसा मागिरहेको छु। अर्को कुरा, उसको मेरो टेलिफोनको कन्भर्सेसन पनि सबै छन् मसँग, उसको मेरो वाट्सएपको कन्भर्सेसन पनि सबै छन् भनौँ, I have everything होइन। अनि पनि टाइम पास भइरहेछ। किन भइरहेछ? नियम निकाय नै छैन नि, त्यो अनुभूति नै भएको छैन नि हामीलाई। फेरि यो मैले फेरि भने नि, यो अरू कसैको भएको भए सायद गराउँथ्यो होला मैले सुने अनुसार। यो मेरो छ, कोचिङ राम्रो पर्यो भनेर खुसी भएर बसिरहेछन्, के भन्ने?
होइन, यो त तपाईँ ए उहाँहरू ब्रोकर, तपाईँ लगानीकर्ता, अनि तपाईँ त्यो यो सिम्पल हिसाब किताबको कुरा हो नि, यो जे भयो नि हिसाब किताब कुरा हो त हो नि।
यो भनेको एउटा प्राइभेट हिसाब किताब भयो।
हिसाब किताब कुरा हो, अनि यो त सिम्पल।
यस्तो बिबी सर, जस्तो अहिले सहकारीहरूले सामान्य मकै पोलेको जनताहरूको पैसा पनि फिर्ता गरेको अवस्था छैन भन्दा मतलब पनि सरकार त निकम्मा भइरहेको अवस्था छ नि। अब दिपेन्द्र सरको नि यो एउटा ब्रोकरको कुरा आयो, अलिकति सिरियसै कुरा छ भन्दा मतलब सहकारीहरू अर्बौँ खाएर हिँड्दाखेरि पनि अब जनताले राखेको आफ्नो क्यास राखेको पैसा लिन पाएको अवस्था छैन भने यो पनि लगभग क्यासै त हो। क्यासै लिन नपाएको कुरो चाहिँ अलिकति यो गहिरो, यो चाहिँ आर्थिक मन्दीको टाइममा चाहिँ यसले चाहिँ अलिक जटिलता तर्फ चाहिँ लान्छ कि।
भनेपछि ठगेर जाने, ठगेर जाने नियत देखायो भन्न खोज्नुभयो दिपेन्द्रले।
दिपेन्द्र सरको कमाइ पनि त्यो मकै पोल्नेको भन्दा कम दुःख चाहिँ छैन है दिपेन्द्र सरलाई फेरि। उही त हो।
होइन,
अनि ठगेर जाने नियत बनायो उनीहरूले, त्यही भन्न खोज्नु के हो? नत्र त ब्रोकर चलाइरह होला अहिले पनि।
मैले त्यो चलिरहेछ ब्रोकर, ब्रोकरको कारोबार रोक्का गरेको भए पनि ल ठिकै थियो होइन।
त्यही त दाइ, मैले त्यही भनेको अनि।
ब्रोकर चलिरहेछ। 10 खरब रुपियाँको हुन्डी र क्रिप्टोको तपाईँको मुद्दा चलेर मुद्दा हारेका छन्। पूर्व पक्षमा तत्कालीन डाइरेक्टर जेलमा छ र धितोपत्र बोर्डले एएमएल सिएफटी के भनेर मैले त बुझ्नै सकेको। हाम्रो 10 पल्ट माग्छन् एएमएल केवाइसी, कतिपल्ट माग्छन्। अनि यिनीहरूको यत्रो ठुलो काण्ड हुँदा पनि धितोपत्र बोर्डलाई कुनै चासो छैन छ र धितोपत्र बोर्ड? र एकदम सही कुरा भन्नुभयो हाम्रो सिप्रोजीले। के छ भने अहिले सहकारीमा कसैले पैसा लिन गयो भने उसलाई के भन्छ थाहा छ? ए तेरो बारेमा त सम्पत्ति शुद्धिकरणले सोधिरहेको थियो, तेरो कालो धन छ, चुप्प लागेर बस, नत्र तेरो सबै एकाउन्ट्स पठाइदिन्छु त्यहाँ। त्यस्तै हो, यो ब्रोकरहरूको पनि त्यस्तै भइसक्यो, बुझ्नु भएन?
ए ओके दाइ, बुझेँ बुझेँ।
न दाइ, यो न यो धितोपत्रसँग मिलोमत्ती हो कि के हो दाइ?
मिलोमत नभइकन यस्तो हुन सक्छ? कस्तो कुरा गर्नुभयो? यो मिलोमत केही कर्मचारीहरूको मिलोमत हो, धितोपत्र बोर्ड नभनौँ, केही कर्मचारीहरू राम्रा पनि हुन्छन् त्यहाँ होइन, तर धितोपत्रका केही कर्मचारीहरूको मिलोमत नभइकन यो कामै हुन सक्दैन। जुन दिन त्यहाँको तत्कालीन सञ्चालक जेल गयो त्यही दिनदेखि तपाईँको 20 नम्बर ब्रोकरमा ताला लाग्नु पर्थ्यो धितोपत्र बोर्डबाट नै। एन्टी मनी लन्ड्रिङ लाग्दैन त्यहाँ? मलाई त गजबै लागिसक्यो यो हेर्दा चाहिँ, मलाई अचम्मै लागिरहेको छ कुन देशमा बसिरहेछौँ यार।
यो मार्केटलाई दिपेन्द्र अग्रवाल जस्तो 10 जना अनि हाम्रो देशलाई बालेन जस्तो 10 जनाको खाँचो भयो ल।
अब के गर्ने त दाइ हामीले? के अब के गर्ने, अब हामीले के गर्ने ल भन्नु दिपेन दाइ।
होइन, तमासा हेर्ने हो हजुर। मैले फेरि भने यो मेरो व्यक्तिगत लडाइँमा मैले साथीहरूलाई कसैलाई पनि इन्भल्भ गर्न चाहन्न होइन, मेरो व्यक्तिगत लडाइँ हो। फेरि मैले भने यदि अरू पनि साथीहरू
होइन, त्यो ब्रोकरको हजुरको व्यक्तिगत लडाइँ हो, अरू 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 कुरामा केमा गर्नुपर्छ अब।
दाइ, यो तपाईँको मात्र व्यक्तिगत लडाइँ भएन दाइ। अब भोलि आज तपाईँलाई आयो, अब भोलि अर्कोलाई आउन पनि सक्छ नि त दाइ यही कुरा पनि।
त्यही त, यो त एउटा आएको सल्की हो, एउटा दिपेन्द्र सरलाई देखा पर्यो यो घटना, भोलि अर्कोलाई देख्न हिजो सहकारीमा पनि यसै गरी पैदा भयो होइन।
होइन।
सुरु सुरुमा अलिअलि अलिअलि एउटा सहकारीबाट अर्को, अर्को सहकारीबाट अर्को गर्दै गर्दा आज राज्य नै सङ्कटमा परेको अवस्था छ। त्यस्तै आज दिपेन्द्र सरलाई एउटा प्रकारबाट देखा पर्यो, अर्को भोलि अर्कोलाई देखा पर्ला। यो त एउटा जड बन्न सक्छ नि। यसलाई चाहिँ टाइममै सुल्झाउने काम चाहिँ अलिकति धितोपत्र बोर्डको नि जिम्मेवारी चाहिँ हो।
मैले त यो कुरा नवराजी
हामी जबसम्म एकजुट हुँदैनौँ नि तबसम्म केही हुँदैन दाइ। अब यो भइरहन्छ, अब मिलो मतमा भएको कामहरू भइरहन्छ। अब आज तपाईँलाई भयो, भोलि हामीलाई होला। एकजुट भएर के गर्ने कसो गर्ने, अब तपाईँले आइडिया दिनु पऱ्यो क्या।
होइन, यो अहिले नवराज सर आउनु भएको छ, नवराज सरलाई यो जुममा लगाएको छु। उहाँले भन्नुभएको छ कसैको पैसा बाँकी छ भने म तुरन्तै निकालिदिन्छु। नवराज सर, तपाईँलाई welcome छ। ल, ब्रेकमा आउनु भएको छ तपाईँ, मैले बुझिसकेँ, तर बताइदिनु पर्यो अब यो पैसा कहिले र कसरी निकालिदिनुहुन्छ।
मलाई रुगा लागेको छ है, म बोल।
होइन, यो कुरा त बोल्नु नै पर्यो नि, अस्ति धेरै बोल्दै हुनुहुन्थ्यो तपाईँ। कसैको पैसा बाँकी छ भने मलाई भन्नु, मैले भनिरहेको छु मेरो पैसा बाँकी छ, ल निकालिदिनु पर्यो।
मैले तपाईँलाई यसको सोल्युसन दिइसकेँ, बढी लेङलेङ नगर्नुहोस्, खुरुक्क त्यो ब्रोकर किन्नुहोस् भनेर मैले भनिसकेँ त। दिएको काम गर्नु छैन, हराएको मान्नु पर्दैन।
हो, यो चाहिँ ठिक होइन।
दिपेन दाई,
हजुर।
म एसजिआइसीमा पनि छु दिपेन दाई, कस्तो हो मलाई
त्यो
ए दिपेन
भन्नु।
ठ्याक्क तपाईँ त्यो अरू केही नगर्नुहोस् क्या, त्यो ब्रोकर झट्ट लिनुहोस्।
दाई, दालजीले भनेपछि मान्नु न यार, देशको प्रधानमन्त्री मान्छेले भनेपछि मान्नु परेन। दाल अहिले सबै के घरमा पकाउने दाल कि अब देश चलाउने दालको चल्छ यार।
त्यो त यार तपाईँ मैले यो दिपेन्द्र अग्रवालले ब्रोकरमा पैसा, यो दिपेन्द्र अग्रवालले ब्रोकरमा पैसा फस्यो भन्यो भने ठिक्क पऱ्यो भन्ने है सबजनाले।
दालले भनेपछि मान्नु न।
मैले जमानामा सोल्युसन दिइसकेँ यार, खुरुक्क त्यो ब्रोकर लिने, धमका मचाउने, ब्रोकरमा नम्बर वानमा आउने। त्यसपछि
ए बुढा, जबरजस्ती कसैको सम्पत्ति आफ्नो नाममा गराइहाल्ने, भोलि तपाईँ गएर कुरा गरिहाल्नुहोस्, ल जानुहोस्। अर्को कुरा, त्यो क्रिप्टो र हुन्डीले गर्दा त मलाई अझै टेन्सन हुन्छ, भोलि उसको कुनै मुद्दा म माथि आइलाग्यो भने कहाँ जाने? र उसलाई बजारमा म सुन्छु
त कागज गरेर लिने लिने बेलामा उसका पुराना कामहरूमा मेरो कुनै लेनदेन छैन, मेरो पैसा पर्ने हो।
ए उसले बजारमा 25 करोड रुपियाँ तिर्नु पर्ने छ, मैले कागज गरेर लिएर हुन्छ बुढा?
होइन, पहिला लिने भन्ने कुरा थियो क्या दिपेन दाई,
म कुनै मेरो कुनै ब्रोकर लिने कुनै पनि विचार छैन है साथीहरू।
विचार विचार होइन नि।
मलाई वाक्क दिक्क लागेको छ, यो ब्रोकरहरूको अवस्था हेर्दा चाहिँ अचम्म लागिरहेछ। भन्छ दिनभरि चलाउँछौँ, राति घाटा हुन्छ। अब जम्मा तपाईँ सोच्नुहोस् त, 20 नम्बर ब्रोकरले दिनमा एक दिनमा कारोबार 4 करोड रुपियाँको गर्छ, 2 करोड किन्छ, 2 करोड बेच्छ होइन। 4 करोडको कारोबार गर्दा उसलाई पैसा कति आयो तपाईँको? जम्मा तपाईँको 1.5 लाख रुपियाँ। 1.5 लाखमा 75,000 कसले लग्छ? नेप्सेहरूले। 75,000 बच्यो होइन। 75,000 रुपियाँमा तपाईँ एउटा कुरा सम्झिनुहोस्, उसले कम्तीमा 20 करोड रुपियाँको त ब्याजै तिर्छ, उसको 20 लाख रुपियाँको त रेन्टै लाग्छ, उसमा 20वटा कर्मचारी छन्। मलाई लाग्छ दिनको उसको खर्च भनेको 4 लाखदेखि 5 लाख रुपियाँ छ पर डेको। अनि नाफा कति भयो? 75,000। दिनको 3 लाख रुपियाँ नोक्सानै छ होइन। भनेपछि यस्तो ब्रोकरहरूले कहाँ कसले कसको पैसा फिर्ता गर्ला? मलाई त अझ गजबै लागिरहेछ।
होइन, मैले धेरै पटक भनिसकेँ त, मैले धेरै पटक बोलिसकेको छु त।
मलाई त्यो ग्लोबल।
यदि तपाईँको नेप्सेले नियम कानुन अनुसार टाइट गरिदिने हो भने पुराना 80% ब्रोकर चाहिँ डुब्छन् भनेर मैले भनिरहेको छु यिनीहरू बारम्बार।
अनि यस्तोलाई चल्न दिन पनि रिस्क छैन नवराजजी यस्तो आज मसँग
रिस्क छ त, अब नियामक निकाय नै गोबर भएपछि रिस्क हुँदैन त, अभिभावकै खत्तम भएपछि रिस्क हुँदैन।
सल्युसन के?
सोलुसन भनेको गतिलो मान्छे लानु पर्यो, यसो अलिकति पहिला झोलै सङ्गठन खारेज गरेर एउटा सङ्गठन बन्नु पर्यो, गर ड्यामका ड्याम दिनु पर्यो, अनि सबै आफै ठिक लाग्छन् क्या। यहाँ त अहिले एउटा एजेन्डा उठाउने अनि दिपेन्द्र अग्रवाल एकतिर चम्किने, म अर्कोतिर चम्किने, सिप्रो अर्कोतिर चम्किने, अनि बाहिर बस्नेले तिमीहरू तिनतिर चम्किया छस् ला तँलाई भनेर लोप खुवाइदिन्छ।
तर गम्भीर चाहिँ गम्भीर छ हजुर, अवस्था के भन्ने अब।
तपाईँको एउटा लगानीकर्ताको टोली बनाएर अनि ल यो ब्रोकरको अडिट रिपोर्टहरू हेरौँ, यो अडिट रिपोर्ट अनुसार चाहिँ अगाडि बढौँ, यिनीहरूको नियममा पैसा छन् कि छैनन् भेरिफाई गरौँ भनेर एउटा अनुगमन कमिटी बनाएर एउटा दुईटा ब्रोकर मात्रै अनुगमन गर्ने हो भने अहिले यो जुन तपाईँको आएको छ नि, तपाईँको त एउटा बाहिर बोलेर देखियो, यो 1,50,000 2 लाख नपाउनेहरू लाखौँजना छन् यार, तिनको कुरा बोलिदिने नै कोही छैन, आफू बोल्न पनि सकेका छैन।
हजुर। हो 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 सर। तर एउटा कुरा मैले अस्ति नेप्से र धितोपत्र बोर्डमा बोलेको थिएँ के हजुर, जसरी तपाईँको T+2मा सेटलमेन्ट हुन्छ, मान्नुहोस् नवराज दाहालको 100 किता बिक्री भयो मान्नुहोस् होइन भने जसरी सेटलमेन्ट भएर ब्रोकरको खातामा आउँछ अटोमेटिकली नवराजीको खातामा जानु पर्यो कि पैसा। त्यो ब्रोकरको हातमा हुनु नै भएन के त्यो दिने नदिने। अवस्था कहाँ बिग्रिया छ भने त्यो ब्रोकरले डिसाइड गर्ने भयो कि यो नवराजीको पैसा पठाउने नपठाउने। T+2 भनेपछि त अटोमेटिक हुनु परेन नवराजी। जसको खाता लिङ्क छ त्यो खाताबाट यदि सेयर बिक्री भएको छ भने त्यो खातामा T+2 को दिन साँझ जब तपाईँको पैसा आउँछ ब्रोकरको खातामा, उसको खातामा अटोमेटिकली जाने सिस्टम हुनु भयो परेन? सजिलो होइन यत्रो ठुलो।
यदि त्यो सिस्टम नभएको होइन, त्यो सिस्टम छ तर इनेबल गरेको छैन। त्यो वाइकोले डिजेबल गरेर राखेको छ, नियमनकारी निकायले पनि त्यसलाई इनेबल गर्न लागेको छैन। किन हो त्यो थाहा छैन। अब केवाइसी भेरिफाई हुँदैन, ब्याङ्किङ सिस्टम क्र्याक हुनसक्छ, यहाँ दुनियाँ दिवाना 50 थरी कुरा गर्छन् होइन। अब तपाईँको त्यो जुन सेयर ट्रान्सफर हुने कुरा, हामीले किनेको सेयर ट्रान्सफर हुने कुरा त त्यसलाई अटोबाट हटाइदिएर मेनुअल्ली बनाएको हुन्छ, नत्र त्यो तपाईँको आफै हामीले किनेको सेयर 3 दिनमा आफै हाम्रो खातामा आउने कुरा त्यसलाई मेनुअल्ली बनाएर ब्रोकरले चाहे पठाउँछ नचाहे नपठाउने बनाएको हुन्छ। यदि तपाईँको बेचेको पैसा तुरुन्तै हाम्रो खातामा आउने सिस्टम बनाउने हो भने जसरी अहिले हामीले राष्ट्र ब्याङ्क राष्ट्र ब्याङ्क राष्ट्र ब्याङ्क भनेको छौँ नि, राष्ट्र ब्याङ्कको गभर्नरले चाहिँ लगानीकर्तालाई आह्वान गर्नुपर्ने अवस्था आउँछ, ल हजुर अलिअलि पैसा ब्याङ्कमा नै राखिदिनुहोस्, अलिअलि फिक्स राखिदिनुहोस् भन्ने अवस्था आउँछ क्या। अहिले त मान्छेले सेयर किन्दैनन्, भएको पैसा पनि चलाउँदैनन्। किन भन्दा तपाईँलाई 10 लाख रुपियाँ पैसा तपाईँको खातामा छ, 15 दिन चाहिँ तपाईँले त्यो क्यास राख्नुपर्ने छ क्या। 15 दिनपछि तपाईँलाई क्यासको आवश्यकता पर्छ। अब सेयर किनौँ, 10 दिनपछि बेचौँ, अब त्यो 5 दिनमा तपाईँको खातामा पैसा आउँछ आउँदा थाहा छैन भनेपछि त्यो 15 दिन त्यो पैसा त्यत्तिकै होल्ड भएको छ क्या। यदि रियल टाइममा हुने हो भने तपाईँले त्यसलाई टक्स लगानी गर्नुहुन्छ, जुनमा अलिकति प्रफिट छ त्यही बेचेर तुरुन्तै निकाल्नुहुन्छ। आजको पर्सिसम्म आइदिने हो भने त केही पनि प्रब्लम हुँदैन नि त। भनेको यति धेरै पैसाहरू रिजर्भमा यस्तो नराम्रोसँग बसेको छ ब्याङ्कमा, राष्ट्र ब्याङ्कमा त मजा छ नि, ब्रोकरहरूले त्यो गरिदिनु भनेको त ब्याङ्कमा पैसा थुप्रिन्छ, ब्याङ्कको खातामा आएर पैसा बस्छ। यदि सेभेनको चाहिँ गतिलो नेतृत्व आइदिने हो भने राष्ट्र ब्याङ्कलाई सेभेनले झुकाउँछ क्या डिपोजिटमा चाहिँ अरूभन्दा गर्न नसक्ने।
हो, पक्कै पनि, पक्कै पनि हजुरले सही कुरा भन्नुभयो। यो त एकदम सही कुरा हो र यो काम गराउनु पर्छ है हामीले। किन हामीलाई उधारो चाहियो? किन कसलाई चाहिएको छ? चाहिँदैन कसैलाई पनि उधारो। उधारो बिजनेस नै हुनु भएन। यो उधारोले बिग्रियो होइन। ब्रोकरले भन्छ 3 दिन पैसा इन भनेर सिकाउँछ, लगानीकर्ताहरूले पैसा लगाउँछ, फस्छन्, नोक्सान बुक गरेर बाहिर निस्किन्छन्। गलत हो त्यो।
मलाई एउटा कुरा हाँसो उठिरहेको छ कि दिपेन दाइ, मलाई अस्ति सेभेनकै एकजना कर्मचारीले, अब प्राइभेसी त ओपन नगरौँ होइन, त्यो एउटा यो झोले सङ्गठनहरूको 4-5 वटाले त्यो करै अन्तिम कर हो भन्, यो 5%लाई 7% बना भनेर के साइन गरेर विज्ञप्ति निकाले होइन। अनि त्यसको एकछिनपछि तपाईँको एकदम प्रिय पात्र तिल्केले चाहिँ 15% बनाए हुन्छ, यो एक महिनालाई कार्यलाई 15% 20% अथवा क्यापिटल गेन ट्याक्स बढाउनु भनेर स्ट्याटस ठोक्यो। अनि त्यस्तै त्यो सेभेनमा काम गर्ने साथीले मलाई दुइटै स्क्रिनसट पठाएको थियो क्या, यसमा तपाईँको विचार के छ भनौँ। मैले अनि तिनटै क्यापिटल लेटरमा आरआइपी लेखेर पठाइदिएँ क्या, भागे कि क्या बुढा होइन, मैले त्यति लेखेर पठाइदिएँ। ए यो दुवै, यो दुइटै टोलीलाई आरआइपी भनेर लेखेर पठाइदिएँ कि दिपेन दाइ। के भन्नुहुन्छ तपाईँ यसमा भन्नु त?
एकदम सही हो, सही हो,
नियमनकारी निकायले हामीलाई वाच नगरेको हुँदैन क्या दाइ, हरेक कुरा हेरेर बसेको हुन्छ क्या।
सही कुरा हो। होइन, पक्कै पनि तपाईँको एकदम सही कुरा हो। घरि तपाईँको मतलब कि उल्टै हामीले नै ट्याक्स बढाउने कुरा गर्ने, घरि हामीले आफै यो ट्याक्स बढी भयो भनेर कुरा गर्ने, अन्तिम ट्याक्स भनेर डिफाइन गरेकै छ। हाम्रो यस बारेमा डिस्कसन किन भइरहेछ मैले बुझ्नै सकेको छुइनँ। बजेटमा केही पनि बोलेकै छैन। र तपाईँको यदि कुनै पनि हिसाबले यदि कुनै अध्यादेश मार्फत ल्याउने कुरा जुन हल्ला मैले सुनेको छु होइन, यदि त्यो हो भने त्यो पास गराउनु पर्छ पुरै बहुमतका साथमा होइन, त्यो पोसिबलै छैन। भनेपछि यो जबरजस्तीको हल्लामा किन परेका छौँ बुझ्नै सकेका छैन होइन। र यदि त्यस्तो केही आयो भने दिपेन्द्र अग्रवालले सबैभन्दा पहिला पार्टी खोलेर 84मा चुनाव लडेर ट्याक्स जिरो गर्छ, चिन्ता नमान्नुहोस्।
ट्याक्स जिरो गर्छ कि जमानत जफत हुन्छ, त्यो दुइटै छ नि कुरो, एउटै कुरा गरे हुन्छ।
दिपेन्द्र अग्रवाल जहाँ छिर्छ नि हजुर त्यहाँ जितेर नै आउँछ, जमाना चल्छ। हार्न सिकेको छैन है बुढा।
आज यार 10 मिनटको बिचमा रुगा लाग्यो यार दिपेन दाइ। यस्तो अघि एकछिन त म त यस्तो अवस्थामा पुगेको थिएँ, अहिले टक्क सन्चो पानी लाएर बाफ लगाएपछि हल्का बोल्न सक्ने भयो यार। यस्तो बनायो छिनको।
होइन, यो अलिकति मौसम त्यस्तै छ, ध्यान राख्नुहोस् आफ्नो, होइन? पैसा भन्ने कुरा कमाइहालिन्छ, स्वास्थ्य भनेको जहिले पनि कमाउनु पर्छ।
अघि बोल्दै थिएँ, तल फालिदिनु भयो हौ, किन फाल्दै होला यसरी, कसले?
कसलाई कसलाई तल फाल्यो साथी?
मलाई सर, मलाई अघि त्यत्तिकै आइरहेको थिएँ माथि, फुत फुत फालिदिनु भयो सबैले।
त्यो धेरै
नफाल्नुहोस् है, नफाल्नुहोस्, कसैले अभद्र व्यवहार गर्दैन, गलत बोल्दैन भन्दै चाहिँ नफाल्नु होला।
नफाल्नुहोस् नि त।
अब बढी कुरा गर्छ भने त तलबाट होइन रुमबाटै फालिदिनुपर्छ बढी बोल्नेलाई त, नत्र त कसैलाई केही गर्नु।
त्यही त। ल नवराज सर, अब तपाईँकै नेतृत्वमा बनाउनु पर्यो एउटा महासङ्घ, होइन? र त्यो महासङ्घमा अब हामीहरूलाई कार्यकर्ता बनाउनु पर्यो, त्यति हो।
दिपेन सर, अनि त्यो तपाईँको त्यो के अब अदालततिर मुद्दा हाल्दा अथवा सर्वोच्चमा जाँदा चाहिँ तपाईँको न्याय हुँदैन भने त्यसले अब जस्तो।
ए हजुर, कसले मुद्दा त जब यता न्याय दिन सक्दैन अनि जाने हो नि हजुर। मैले मुद्दा किन हान्ने? मलाई त धितोपत्र बोर्डले त्यो पैसा उसुल उपर गराउनु नै पर्छ नि। र म फेरि भन्छु, म अदालत सदालतमा बढी जान चाहन्न। त्यहाँ पहिले हजारौँ केस पेन्डिङ छ मेरो, आजसम्म कुनै पनि मुद्दा छैन, होइन? इभन गोल्डम्यानमा पर्दा पनि म आजसम्म गएको छुइनँ अदालत। म जान चाहन्न छिटो। म के सोध्छु भने कुनै पनि कुराको यदि कुनै निकाय छ भने त्यसले सल्युसन गर्छ मलाई जस्तो लाग्छ, त्यो चाँडो ढिलो होइन। यदि उसले गरेन भने अदालत जानु होला, त्यो त खुल्लै छ नि, अदालत पनि छ, अख्तियार पनि छ। किनभने त्यो विषयको सल्युसन गराउने कामै धितोपत्र बोर्डको हो कि होइन? उसले गरेन भने, उसले न्याय दिएन भने जाउँला, होइन? सो त्यसमा चाहिँ चिन्ता छैन।
जस्तो यो विषयमा धितोपत्रले पनि चासो दिनुपर्ने हो। अनि अब खै खासै ठुल्ठुलो मिडियाहरूले त झन् वास्तै गरेका छैनन्। अब एक दुईवटाले चाहिँ यसो त्यही इन्टरभ्यूमा तपाईँले भन्नुभयो हो होइन। अनि अब दुई तिनवटा मिडिया, दुईवटा जति मिडियाले त तपाईँको न्युज बनाए, तर अरू अरू खैले त बनाएका पनि छैनन्।
होइन, यो तातिँदै जान्छन्। आज मैले दोस्रो पत्र लेखेँ धितोपत्र बोर्डलाई। अस्ति लेखेको पत्रको इन्फर्मेसन पनि मागेको छु, राइट टु इन्फर्मेसन, किनभने आजसम्म मलाई कुनै पनि खबर आएको छैन त्यो विषयमा के भएको छ भनेर, होइन? त्यो गर्दै जाने हो, पेल्दै जाने हो, त्यस्तो सिस्टमलाई हामीले नै ठिक गर्दै जाने हो, होइन? चिन्ता मान्नु पर्दैन साथी।
नमस्ते नमस्ते दिपेन दाई लगायत नवराजी सम्पूर्ण साथीहरूलाई नमस्ते।
नमस्कार हजुर, नमस्कार।
हतपत म माथि आउँदिनँ।
के हो रामहरि सर, म स्वर त रुन्चे रुन्चे छ त, के भयो?
ए सिप्रो काम पाउँदैन यार, तिमीले त्यस्तै सुन्छौ, सुन्न त केही छैन, सिप्रो भाइको कुरो हो त्यो। अब हाँस्नु पर्यो होइन।
रामहरि सर पशुपति जानु भएको थियो रे, पशुपतिबाट साँडेले लखटेर थानको डाँडाबाट तल पुर्याएर हिँडेर बल्ल काठमाडौँ आइपुग्नु भएको छ अरे भन्दै थियो।
होइन होइन गुरु, यहाँ सुन्नु नवराज गुरु, अब म त 24 घन्टा चाहिँ मेरो ड्युटीले दिँदैन मलाई अलिकता म बिजी मेन पनि हो, थाहा छ लगभग धेरै साथीहरूलाई। अब त्यो साँढे लखट्छ कि बाँदरले लखट्छ होइन, त्यो थाहा हुन्न के, तर कहिलेकाहीँ यसो एक दुई मिनट विचार विमर्श सुनेर यसो बोल्न मन लाग्छ, त्यो चाहिँ हो।
ल रामहरिजी, तपाईँलाई मैले एकदम एउटा कुरा सिरियसली सोधेँ ल है, तपाईँहरूको कर्मचारी सङ्गठन र यो नेप्सेमा
म छैन है सर, म त्यसमा छैन ल, मैले सुरुमै
नै तपाईँ हुनुहुन्न, मलाई नभए पनि तपाईँहरूको कर्मचारी सङ्गठन त छ नि, तपाईँ त्यहाँ हुनुहुन्न, तपाईँहरूको कर्मचारी सङ्गठन त छ नि।
म अन्जान, ल अन्जान, त्यो त पाउँछु नि मैले।
होइन, तपाईँहरूको कर्मचारीको सङ्गठनको पावर र हाम्रा झोले सङ्गठनको पावर बिचको तुलना गर्नुहोस् न भने क्या मैले।
त्यो होइन तपाईँको यही त बानी खराब छ यार, तपाईँ साथी बनाउने कि साथी टुटाउन खोज्दै हुनुहुन्छ?
होइन, यो झोले सङ्गठनका साथी टुटेर केही हुँदैन, राम्रो सङ्गठनका पो टुटे फरक पर्छ त। यो झोले टुटेर के हुन्छ भनेर के?
तर म नवराज दाहाल जस्तै म सिजी फ्याक्ट्रीभित्रको एउटा पार्ट पनि हुन सक्छु नि त। तपाईँले त्यस्तो भन्न मिल्छ त अहिले मलाई?
भनेपछि तपाईँ के दही चिउरे, यता नि मिल्ने उता नि नमिल्ने, यता नि ठिक्क उता नि ठिक्क, त्यस्तो कुरा हो तपाईँ?
ए बाबा, एक महिनामा एकचोटि माथि आउँदा यिनले म तल जाने बनायो। अब के गर्नु मैले? रुनु रुनु कि हाँस्नु?
भन्नुहोस् तपाईँ सिधा प्रश्नको सिधा जवाफ दिनुहोस्, भन्नुहोस् तपाईँ।
अघि हो, अब त्यहाँ चाहिँ आउनु न, अब चाहिँ लाइनमा आउनुभयो। सुन्नुहोस्, म त दिपेन्द्र दाई भएर आएको, नम्राजी भएर आएको होइन है। नम्राजी तपाईँ भएर चाहिँ म आएको यहाँ रियल हो।
यसको मतलब के तपाईँलाई दिपेन्द्र अग्रवालको पुच्छर भनेर चिन्ने जनताले के भन्ने तपाईँलाई जनताले?
अब ए धमलाजी, यहाँ सुन्नु, कुरो के हो भने नि, तपाईँको अहिलेको बेला तपाईँ पनि त्यस्तो हो क्या।
भन्नुहोस्, तपाईँ दिपेन्द्र अग्रवालको पछि किन लागिरहनु भएको छ?
म
तपाईँ अरूको पछि नलागेर दिपेन्द्रकै पछि लाग्नुको कारण के हो भन्नुहोस्, तपाईँ खुलाउनुहोस् तपाईँ आज।
फेरि यहाँ गल्ती बोल्नुभयो, म फेरि पछि लागेको चाहिँ छैन है, तपाईँले गलत क्वेसन गर्नुभयो कि।
तपाईँले भन्नुभयो अहिले भर्खर म दिपेन्द्र अग्रवाल भएर मात्र माथि आएको, नभए आउनेवाला थिइनँ। के छ तपाईँको सम्बन्ध, खुलाउनुहोस् आज।
तपाईँको चाहिँ सम्बन्ध के ज्वाइँ जेठानको मात्रै? बुढा, हाम्रो पनि हुन सक्ला नि एउटा सम्बन्ध।
तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ, तपाईँ ठिक कुरा गर्नुहोस्, सिधा कुराको सिधा जवाफ दिनुहोस्।
खोइ मलाई बोल्नै दिनु भएन बिचमै, ठ्याक्कै धमला भन्दा बढ्ता धमला भएछ नि बुढा। यी बुढा फेरि काम नपाएर अलिक मलाई पनि बोल्न दिन्न बुढा। यहाँ सुन्नु, मैले नवराजजी, दिपेन्द्र दाई भएर अनि गोमा दिदी जो प्रवासमा दुःख गर्नु भएको छ, अनि यहाँ एउटा प्रसङ्ग के उठ्यो भने यहाँ
तपाईँले गलत बोल्नुभयो। प्रवासमा जाने बित्तिकै दुःख हुन्छ भन्ने, तपाईँ नारीलाई हेप्ने, यस्तो कुरा गर्ने, तपाईँ विभेद गर्ने,
पख्नु पख्नु, ठिक छ, यस्तो छ, म भनौँला अहिले पछि। एउटा के हुन्छ भने हामी माइतीहरूले चेलीबेटीको विषयमा चासो दिन्छौँ नि त, होइन?
तपाईँ गलत लाइनमा जानुभयो। तपाईँ माइती भन्ने अहिलेसम्म टिका लाएर 2 रुपियाँ दिनुभएको छ, बढ्ता कुरा बोल्ने तपाईँ।
बुढा, यी बुढा काम छैन, म दिपेन्द्र दाई नै भिडाइदिन्छु अब नवराजीलाई। ल यहाँ सुन्नु,
तपाईँ विदेशबाट ल्याएको चक्लेट खाने बेलामा माइती भन्ने, अनि आफूले दिने बेलामा चिन्दैन भन्ने, यस्तो कुरा हुन्छ?
होइन, ठिक छ, ठिक छ, राम्रो छ। अहिले चाहिँ ठिकमा आउँदै हुनुहुन्छ तपाईँ। अघि चाहिँ अलिकता ट्र्याकमा बाहिर हुनुहुन्थ्यो, अहिले ठिकमा आउँदैछन् हाम्रा माइती, हाम्रो दाजुभाइ। यस्तो क्या, मलाई खुसी लाग्छ कहिलेकाहीँ। मैले पहिला पनि एउटा कुरो भन्ने आउँथेँ क्या साथीहरू, अब सिरियस जाउँ ल, अघिसम्म हाँसी मजाक थियो। पहिलादेखि म के भन्थेँ भने, ल दिपेन्द्र दाईले एउटा स्टकमा क्लियर गर्यो अरे ल। अघि बसन्त पाण्डे एउटा हाम्रो मित्रले पनि लेखेको थियो कि, मैले के भन्छु भने दिपेन्द्र दाई जस्तो छवटा पाँचवटा दिपेन्द्र दाई चाहियो के पुँजी बजारमा। नवराजजी जस्तो चाहिँ होइन है, फेरि त्यो चाहिँ फेरि भ्रम नपरौँ। मैले हाँस्ने बित्तिकै फेरि त्यो अगाडिका कथनहरू
12 हात पेलायो 12 हात पेलायो।
होइन। यहाँ सुन्नुहोस्, दिपेन्द्र दाई जस्तो पाँचवटा दिपेन्द्र दाई चाहिन्छ क्या हामीलाई। सिब्रो, तिमी यार अर्को नामबाट आएर छौ, अघि स्वरले मात्र चिने मैले। यहाँ सुन्नुहोस्,
सरकारी अफिसमा फोटोकपी मेसिन छँदैछ, पेपर छँदैछ, दिपेन्द्रलाई लगेर फोटोकपी गर्नुहोस्।
त्यो होइन क्या मेरो कुरो, त्यो होइन क्या तपाईँको, मैले भन्छु
तपाईँको सोचै यही गलत छ नि। म पनि दिपेन्द्र अग्रवाल जस्तो बन्छु, जस्तो बन्छु भन्ने हो क्या, जस्तो बन्छु भन्नु पर्यो नि। खालि दिपेन्द्र अग्रवाल जस्तो चाहियो भन्यो, अनि दिपेन्द्र अग्रवालको अगाडि बुम बुम दिपेन्द्र सर के किनौ भनौँ, दिपेन्द्र अग्रवाल भनौँ भने फसायो मजाले, सको मारो सको भनौँ।
जस्तो कहिले भनेको छु म। ल तपाईँ दिपेन्द्र दाईले सुन्नु ल, कहिले म तपाईँको अफिस टाइमभित्र म कहिले पनि तल बसेर चाहिँ सुन्छु, कहिले माथि आएर एक दिन चाहिँ मैले गाली गरेँ दाइलाई एउटा कुरोमा, त्यो दाइलाई थाहा छ कि मलाई मात्र थाहा छ, दाइले चिनिसक्नु भएको छ त्यो कुरो होइन। तर मैले के भन्छु, मैले दाइलाई सुझाव पनि दिएको छु है। फेरि यसको अर्थ दाइलाई यो अर्थमा सुझाव दिएको छु, जब सार्वजनिक सरोकारको विषयमा दाइ तपाईँ अब चाहिँ नबोल्नुहोस् है। जब सबैले वाच गर्ने सवालमा नेपालको सन्दर्भमा ऐन कानुन नियमले जब बोल्छ नि, तपाईँ चाहिँ नबोल्नुहोस्, केही फरक पर्दैन दाइ तपाईँले नबोल्दा भनेको छु। त्यो चाहिँ सुझाव दिएको छु मैले। हेर्नुहोस्, भन्नुहोस्, सोध्नुहोस् अहिले पनि दिपेन्द्र दाइलाई मैले सुझाव दिएको छैन भने। ल त्यस पछाडि मैले सुनेको छुइनँ दाइको, मैले त्यो सुझाव म तल बसेर यसो सुन्छु, वाच एन्ड डक गरेर म सुनेको हुन्छु। हेर्नुहोस् नवराजजी, तपाईँ पनि मेरो मित्र हो, हाम्रो भेट भएको छ। दिपेन्द्र दाइसँग चाहिँ भेट भएको छैन मेरो, हेर्नुहोस् गुवादीसँग पनि भेट भएको छैन, किरणजीसँग पनि भेट भएको छैन। हेर्नुहोस् म के चाहन्छु भने नेपालको पुँजी बजारमा एउटा यस्तो हस्ती आउनुपर्छ जो दिपेन्द्र दाई जस्तो हस्ती आयो भने automatically negative mind to positive mind हुन्छ हामी लगानीकर्ताको।
हस्ते चाहिने भए त, हस्ते चाहिने भए त सिप्रो छ।
त्यति ऊ पनि छ कुनै, तर ऊ भनेको एउटा किनारा हो कि किनारा हो नि त ऊ भनेको किनारालाई
अरे यार सिप्रो यार भन यार, यो उसले रामहरिजीले हेपे यार सिप्रो।
तपाईँ नउचाल्नु न, ऊ बुझ्छ क्या, ऊ केटाकेटी होइन क्या नवराजजी, ऊ किनारा हो कि छाल होइन। छाल र किनारामा कति फरक हुन्छ बुझ्नु भएन कि? मैले के भन्छु भने अहिले फाइनान्स फाइनान्स सबैको मुखमा फाइनान्स के ख्याल ख्याल हो र यो कुरो? सुरुवात बिन्दु भनेको को हो त? सुरुवात टर्निङ पोइन्ट भनेको को हो त? त्यस्ता फाइनान्सका किङ जस्तै अर्का सेक्टरका किङ आउनु पर्यो क्या यो बजारमा। कुनै पनि न्युजले छुनेवाला छैन भने, बुझ्नु भएन कि? ठिक छ, मैले उहाँलाई धन्यवाद दिन आएको दिपेन दाई, अरू कुरोको म जान्दिनँ। तपाईँको म नेगेटिभ कुनै पनि पोइन्ट छैन दाई। ल ठिक छ, तपाईँले एक समय कुनै एउटा स्क्रिप्ट लिनुभएको थियो, म त्यो स्क्रिप्ट भन्दिनँ। ल सपोज that मैले सपोर्ट गरेँ होला, म 2-4 लाख घाटा खाएँ होला या मानौँ या 2-4 लाख नाफा खाएँ होला, त्यो पनि म आलोचना गर्न चाहन्न, विवेचना गर्न पनि चाहन्न। तर उहाँ दिपेन्द्र अग्रवाल जस्तो मान्छे हरेक सेक्टरमा दिपेन्द्र अग्रवाल 1 2 3 जन्मिनुपर्छ कि।
यो तेल पनि खुट्टाबाटै सुरु भयो यार।
अनि
अहिले त झ्यापझुप मान्छेले फास्ट फास्ट लाएको थियो, यो त लास्टै बिस्तारै।
सिप्रोले फाइनेन्स बेचेछ क्या हो।
ए फाइनान्सको उदाहरण पो दिएँ त मैले, जस्तो उहाँ फाइनान्सको किङ जस्तै हाइड्रोको किङ आउनु पर्यो सिफ्रो जस्तो होइन, अनि ब्याङ्किङ किङ आउनु पर्यो नवराजजी जस्तो होइन, अनि यहाँ चापागाईजी पनि हुनुहुँदो रहेछ, उहाँलाई कसको किङ भन्नु, उहाँ जस्तो माइक्रोको किङ आउनु पर्यो चापागाईजी जस्तो होइन, मानौ एउटा कुरो त्यस्ता किङ आउनु पर्यो के साथीहरू। अनि नेपालको नियामक निकाय हेरेको हेरै हुन्छ के, नियामक निकायलाई त एउटा च्यालेन्ज हो नि त, च्यालेन्ज कुन अर्थमा च्यालेन्ज?
भनेपछि तपाईँलाई दिपेन्द्र अग्रवालले मात्रै लगाइदिएको टोपीले पुगेको छैन, अलिक ठुल्ठुलो टोपी चाहिएको छ तपाईँलाई।
छैन छैन, मलाई टोपी लाउनु भएको छैन, त्यो स्वाभाविक हो। गिभ एन्ड टेकमा कहिलेकाहीँ
दिपेन्द्र दाई यार यो अन्याय भयो यार, तपाईँ रामहरिजीलाई टोपी लगाइदिनुहोस् न यार दिपेन्द्र दाई यार, मिलाएर यसो समय मिलाएर।
के अरे दिपेन्द्र राई अघि पछि बोल्दैनन् बुढा, क्लब हाउसमा आउँदा मात्र बोल्छन्। ल अरू कुरो म सुन्दिनँ, दिपेन्द्र दाईको जवाफ सुन्छु ल।
धन्यवाद धन्यवाद साथीहरू सुनिरहेको थियो, राम्रो रमाइलो भइरहेको थियो। फेरि पनि धन्यवाद छ। र म ओपन टु हरेक काइन्ड अफ सजेसन छ र रामहरिजीले मलाई धेरै सहयोग पनि गर्नुभएको छ, धेरै कुरा बुझाउनु पनि भएको छ र त्यसको लागि धन्यवाद पनि छ उहाँलाई। किनभने ठिक छ, हामी सबै पूर्ण छैनौँ, हामी सबै पर्फेक्ट छैनौँ, तर पक्कै पनि हामीले केही यदि त्यस्तो, मैले फेरि भने यो क्लब हाउसमा आएर कसै कुनै स्क्रिप्टको बारेमा बोलेर पनि नबोलेर पनि केही फरक पर्नेवाला छैन। पहिला बढी डाइरेक्ट थिएँ, अहिले इन्डाइरेक्ट भइसकेँ पक्कै पनि म, होइन।
पहिला कस्तो लाग्थ्यो भने साथीहरूलाई सहयोग हुन्छ भनेर सिधै बोल्ने बानी थियो, अलिकति किन्दा किन्ने बेच्दा बेचे भनेर भन्ने बानी थियो। त्यो सबै अब छोडिएको छु अलिकति, किनभने मलाई यस्तो लाग्छ कि कसैलाई त प्रभाव पर्छ होला मैले बोल्दाखेरि, त्यो चाहिँ पर्नु भएन। त्यसैले म चाहिँ अलिकति डिप्लोमेट भएको छु त्यो विषयमा होइन। तर पक्कै पनि आफूमा सुधार गर्दै जाने हो र हजुरहरूले दिएको सजेसन मेरो लागि धेरै महत्त्वपूर्ण छ। धन्यवाद हजुर।
दाइ यस्तो क्या दाइ, तपाईँ हाम्रो एउटा खम्बा, ल ठिक छ, कुनै एउटा सम्प्रदायले कुनै एउटा समूहले नमान्ला। सम्प्रदायको अर्थ मैले फेरि जातीय विभेद भन्न खोजेको होइन है, त्यहाँ 13वटा सेक्टरभित्रको सम्प्रदाय भनेको छु है मैले, पुँजी बजारको म इन्डिकेसनको कुरा गरेको छु मैले। अब दाइलाई मैले जसरी सुझाव दिएँ नि, त्यस पछाडि हुन त दाइले अगाडिदेखि नै बोल्न छोड्नु भएको हो, अझ मैले सुझाव थपेँ होला। म दाइभन्दा ठुलो हुन सक्दिनँ, म सानै हो होइन, किनभने त्यो एउटा गलत म्यासेज जान्छ दाइ नियामक निकायहरूलाई, त्यो के न्यु पाउँ कनिका बुक्याउँ भन्ने एउटा हाम्रो नेपाली उखान छ नि, त्यो खोजिरहेका छन् क्या दाइ, त्यो खोजिरहेका छन्। अनि सानोतिनो कारणले अहिले नेपालको राजनीति जस्तै त हो नि पुँजी बजारको राजनीति, देखिहाल्नु भएको छ नि। अब पुँजी बजारको विषय एउटा धितोपत्र बोर्डको एउटा अध्यक्ष नियुक्तिमा त 6 महिनादेखि हामीले सुनिरहेछौँ मिडियाबाट होइन, देखिरहेछौँ। अब ठिक छ, तपाईँले एउटा भूमिका चाहिँ राम्रो निभाउनु भएको छ। यस्तो भेरी सेन्टिमेन्ट आम लगानीकर्ताको हुँदाहुँदै पनि बाफ्रे बाफ 14-15वटा फाइनेन्समा नन स्टप क्या, not a joke, non stop कुनै पनि फाइनेन्सका
गुटुङटुङ भन्नु न रामहरिजी, गुटुङटुङ।
त्यो भन्दिनँ, त्यो पनि भन्न मिल्दैन, होइन होइन, त्यो पनि जस्तो लगानी भित्र त्यो लगानीको सुरक्षा गर्ने दायित्व सिर्जना गरे जस्तो भयो कि त्यो चाहिँ देखियो।
नेपाली भाषामा यो गुटुङ।
मैले गुटुङ भन्दिनँ दिदी, किन भन्दिनँ भने त्यो भन्नु नै हामी गलत हौँ। तपाईँको लगानीको सुरक्षा गर्न दायित्व एक्लै एक्लै दिपेन्द्र अग्रवालले फाइनेन्समा लिए जस्तो पो देखियो त हो, अचम्म लाग्यो यार त्यसमा चाहिँ, रियल हो यार, छक्क परे। अब कतिसम्म निरन्तरता आफ्नो ठाउँमा रह्यो त्यो चाहिँ फेरि क्वेसन चिन्ह। तर सायद मलाई लाग्छ, मैले त्यो भोल्युम हेर्छु, 2-4 दिनदेखिको भोल्युम हेर्दै आएको छु, पहिलाको पनि हेरिरहेको छु, त्यो भोल्युमले के इन्डिकेसन गर्छ भने त्यो आफ्नो लागेको लागतभन्दा तल बेच्न तयारी छैनन् है लगानीकर्ता भन्ने पनि देखियो क्या भोल्युमले। त्यस्ता व्यक्ति चाहिँ निक्लिनु पर्यो क्या अरू सेक्टरमा, किनभने पुँजी बजार भनेको लास्टमा जे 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 नीति नियम त आफ्नो ठाउँमा छ, किनभने तपाईँ हामी सबैलाई थाहा छ 6 खरब पैसा ब्याङ्कमा छ, तपाईँको अहिले पनि लगानी गएको ठाउँ छैन। हिजो मात्रै तपाईँको एउटा त्यो सेतो पार्टीको सम्पादकसँग गगन थापाले बोलेको सुन्नु भएकै होला, म के गर्थेँ होला, कसरी म चलाउँथेँ होला भनेर एउटा उदाहरण गरे जस्तो गरेको थियो हिजो बेलुका मात्र होइन, न्युजमा हेर्नु होला है नवराजजी, सुन्नुहोस् ए बुढा होइन। अनि तपाईँको यस्ता व्यक्तिहरू जो आउँछन् नि उहाँहरूलाई त सल्युटै गर्नुपर्छ क्या, दिपेन्द्रजी जस्ता व्यक्तिहरूलाई। यो अर्थमा के फेरि मैले व्यक्ति हेरेर तेल लाउन खोजेको चाहिँ होइन, हरेक क्लब हाउसमा त्यो भन्छन्। मैले भन्न खोजेको एउटा सेक्टरको बादशाह जन्मे जस्तै 13-14वटा हाम्रा जो नेप्सीमा सूचीकृत सेक्टरहरू छन् नि, त्यस्ता बादशाह जन्मिनु त ल तपाईँ हामी के आर्थिक मन्दीबाट टाढा हुन सक्दैनौँ र? सक्छौँ, सक्दैनौँ? हामी मेन्टली रूपमा मन्दीको टाढामा छौँ कि मेन्टली रूपमा हामी मन्दी नजिकमा छौँ? मेन्टलीको कुरो गर्दैछु मैले। ल सिरियसली सोचौँ हामीले यो कुरो। मलाई लाग्छ confidence power is lose for our activities. हाम्रो क्रियाकलापले हामी कमजोर हुँदै गएको अवस्था छ।
हामीले फलो किन नगर्ने अग्रजहरूको, हामीले फलो किन नगर्ने हाम्रा जो पुँजी बजार स्टक मार्केट, किनभने stock market it is not a narrow concept। किनभने विश्वका जतिपय धनाढ्य व्यक्तिहरू छन् त्यो व्यक्तिहरूको पुँजीगत आम्दानीको स्रोत भनेको स्टक मार्केट देखेको छ नि त। हामीले पढ्दै आएको हो नि त, हामीले सिक्दै आएको हो नि त। म त्यो भन्छु, कम्युनिस्ट साथीहरूलाई पनि म यो भन्छु, किनभने स्टक मार्केट भनेको एउटा क्यापिटलको मानक हो, नर्म्स हो, त्यो पुँजी निर्धारण गर्ने एउटा तत्त्व हो। त्यो कारणले भन्दैछु म, होइन भने यी सब कुरा झुट्टा हुन् भने, यी सब कुरा गलत हुन् भने बन्द गरिदिए भयो नि त, होइन? नरहे बाँस नरहे बाँसुरी, नबजे बाँसुरी। के हो दिपेन्द्र दाइ मेरो कुरो?
होइन, पक्कै पनि रामहरिजीले एउटा कुरा राम्रो कुरा के कुरा भन्नुभएको छ भने जो सेक्टरमा जो हुनुहुन्छ, जो स्टकमा जो हुनुहुन्छ, उहाँले आफ्नो स्टकलाई माया गर्नुभयो, अलिकति त्यहाँ चाहिँ प्रेसर राख्नुभयो भने पक्कै पनि सबैले पैसा बनाउन सक्छ र पक्कै पनि आउने दिनहरू राम्रो हुनेछ होइन। यसमा धेरै डराउनु पर्ने, धेरै सोच्नुपर्ने, धेरै एनालाइसिस गर्नुपर्ने आवश्यकता छैन। दुई शब्द जाओस् नि हजुर, माथि टपिक पनि राख्नु भएको छ साथीले, आउने बुलमा अधिकांश फाइनेन्सहरू 5000 माथि हुनेछ। र नवराज सर र हाम्रो रामहरिजीको के छ विचार, आउने बुलमा के हुन्छ? 5000 पुग्छ फाइनेन्सहरू?
ठिकै छ। अब म त एकछिन हाँसेँ मनमा नै दाइ, रियल हो। म टपिकमा मान्छेको आदर्शमा चाहिँ म चल्दिनँ, म व्यवहारमा चल्छु दाइ। अब सायद काल्पनिक संसारको भुमरीमा फुलबारीमा नाच्नुभन्दा यथार्थ काँडेघारी मनपर्छ मलाई, त्यो पनि हो। नहोला भन्न चाहिँ सकिन्न, त्यो समयले देखाउँछ। सायद आउने बुल भनेको कतिपय टिए साथीहरूको बुझाइमा 5500 5700 भन्छन्। अब के भन्नु, हामीले त भुल र भेर, हामी त अब इन्भेस्टर हो। साँच्चै भन्नुपर्दाखेरि म मेरो हकमा कुरा गर्नुपर्दा म 12-13 वर्ष नै भयो, मैले 12-13 वर्ष अगाडिदेखि स्क्रिप्ट छ के मसँग। एउटा उदाहरण स्वरूप म भन्दैछु, पछि आउने साथीहरूलाई एउटा अनुयायीको उदाहरण मैले दिन खोजेको होइन। यसको मतलब मैले ठिक छ, इन्भेस्टरले यसरी गर्न सक्नुपर्छ भन्ने कुरा हो। मैले कति कति बोनस खाइरहेको छु, सायद पछि रह्यो होला, हुनसक्छ, किनभने थोरै 15वटा कति छन् होइन हाम्रा फाइनेन्स सेक्टरभित्रका। जस्तो माइक्रो फाइनेन्स सेक्टर पनि त्यस्तै थिए, 90 91, ती अहिले 49वटामा कतिमा आए। फाइनेन्स पनि त्यस्तै 50-60 माथि थिए, ती पनि अहिले 15वटामा आए। अहिले हाइड्रो सेक्टर त्यस्तै छन् 100को हाराहारीमा, तिनीहरूको पनि मर्ज गर्नुपर्छ भन्ने धारणा पनि एकतर्फीबाट कुरो आएछ। विद्युत नियामक निकायले त्यसरी कुरो एउटा ल्याएछ होइन। जस्तो ब्याङ्किङ सेक्टर 32वटा ब्याङ्किङहरू थियो, अहिले 21वटामा झरे कभरका ब्याङ्कहरू। सायद डिमान्ड एन्ड सप्लाई प्लस उनीहरूले गर्ने ग्रोथ पनि एउटा कुरो इन्डिकेटर हो। तर त्यसमा पनि एउटा कुरो के हुन्छ भने जब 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 यो मुलुकमा यो समाजमा कुनै पनि तत्त्वले नेगेटिभ भूमिका र कुनै स्वार्थ स्वरूप प्रवाह हुने ढङ्गले एउटा भूमिका खेल्छ भने त्यसको ठिक विपरीत प्रतिक्रिया आउँछ, त्यो पनि देखिएको छ होइन। नहोला भन्न सकिन्न है, that is not impossible. म चाहिँ त्यो भन्छु।
हजुरले एउटा कुरा राम्रो भन्नुभयो, म थुप्रै वर्षदेखि होल्ड गरिरहेको छु। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन चाहन्छु। जब म 2002मा यहाँ पढ्न आएको थिएँ काठमाडौँ, त्यस बेला मैले 352 रुपियाँमा एचबिसी त्यसमा के भन्छ बोल कबोलमा लिएको थिएँ है।
हजुर हजुर।
झर्दा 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 89 रुपिससम्म आयो।
मैले करिब करिब 20 वर्ष राख्नु पर्यो त्यो। 20 वर्षपछि बोनस राइटहरू सबै खाएर मैले 489मा बेच्न पाएँ, तर 700 रुपियाँसम्म पुगेको थियो। तर यदि पर्खिन सकियो भने सबै कुरा हुन सक्छ भन्ने कुरा देखायो कि त्यसले। त्यसैले साथीहरूले जब मैले फाइनेन्स सुरु गरेको थिएँ, 100 110मा थियो, 500 भन्दा हाँस्थेँ। आज 5000 भन्दा मान्छेहरूलाई, केही मान्छेहरूलाई अचम्म लागेको छ, तर सायद अर्को हप्तादेखि हो 5000 पुग्न सक्छ भन्ने वातावरण बन्ला कि मलाई त्यस्तो लाग्छ है। Thank you.
ए दिपेन दाई, अब धेरै टाढा चाहिँ नजाऊँ होइन। मैले अहिले जति मेरो बिचमा सङ्गत भयो नि यो 4-5 दिनदेखि, अझ तपाईँको ब्रोकर हाउसका साथीहरू याउसँग यसो गफगाफ गर्छु, 5 बजी चिया गफहरू हुन्छ। अरू स्क्रिप्ट लसमा बेचेर फाइनेन्समा खन्याएका छन् यार, म छक्क परेँ क्या। अनि उनीहरूलाई म मान्छेहरू ए के देखेर खन्यायो तिमीहरूले, के हालेर खन्यायो भन्छ। अह, नन स्टप सेक्टर यही हो, किनभने राज्यले त्यस्तै नीति बनाएको छ, हामी चल्ने त्यसै गरी नै हो। जस्तो बस्छ मादल त्यस्तै हामी गीत गाउने हो भने यार। ए त्यो चाहिँ होइन नि, किन क्यापिटल गेन।
हो, एकदम सही कुरा भन्नुभयो। ल नवराज सर, तपाईँको पनि कुरा जाओस् त माथिको टपिकमा।
नवराजजीको सुन।
म बिरामी छु, बिरामी मान्छेलाई धेरै बोल्न नलाउनुस्, म सुनेर बस्छु।
ए रुगा खोकी लाग्ने मान्छे बिरामी रे, अचम्म।
2 दिन छुट्टी छ साथीहरू, मजाले मनाउँ, आफ्नो र आफन्त ख्याल राखौँ होइन, र छुट्टीका दिनमा सेयर बजारको बारेमा स्टडी गरौँ, तर प्रेसर नलिउँ। जसले धेरै प्रेसर लिएर ब्याटिङ गर्छन् त्यसले राम्रो ब्याटिङ गर्दैन, जसले धेरै प्रेसर लिएर कारोबार गर्छन् त्यसले राम्रो कारोबार गर्दैन। म सोच्दै सोच्दिनँ होइन, कतिले भन्छ के गरे, म कहिले काहीँ सोध्छु, मलाई थाहा नै हुन्न मैले के गरेँ। मैले त्यहाँ बाइङ राख्छु नि, अनि कति किता कसले दियो त्यो पनि थाहा हुन्न, कति किता आफ्नो कसले खाइदियो त्यो पनि थाहा हुन्न होइन। ओभरअल हेर्ने भने ट्रेडरले समयमा 1 महिनाको 3 महिनाको पिरियडमा हामीले कति पैसा कमायौँ वा गुमायौँ त्यो हेर्ने हो बेसिकली ट्रेडरले है। इन्भेस्टरले भनेको इन्भेस्ट गरेर एउटा लङ पिरियडको लागि छोडिदिने हो र फाइदा भएपछि मात्र बेच्ने हो। तर ट्रेडरले सानोतिनो नोक्सान पनि लिन सक्नुपर्छ। 10 रुपियाँ घट्न बित्तिकै रुवाबासी गर्नेहरू ट्रेडर होइनन्, त्यो कुरा बुझ्नु पर्यो। अलिकति आफूमा हामीले सुधार लिनु पर्यो। र फेरि मैले भने 2 दिन छुट्टी छ, यत्रो लस खाइरहेको हुन्छु मार्केटमा होइन, कहिलेकाहीँ यत्रो फाइदा गरिरहेको हुन्छु, तर फाइदा होस् वा घाटा होस् परिवारको चाहिँ स्वास्थ्यको आफ्नो ज्ञानको उन्नति चाहिँ सधैँ हुनुपर्छ। आफ्नो धर्म संस्कृतिहरूलाई जहिले पनि हेर्नुपर्छ। यति भन्दै आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
म एउटा कुरो बोल्छु दाइ, अनि त्यसपछि तल जानु ल दिपेन दाइ।
यो मेरो हाउस होइन, म लिभ गर्ने हो, हजुरहरूले कन्टिन्यू गर्न मिल्छ है।
होइन, म एउटा कुरो थोरै भन्छु अनि मात्र हजुर जानु भन्न खोजेको। कुरो के भने दाइ, तपाईँको यो हजुरले भन्नु नि अघि व्याकरण अलिकता भूमिका बाँधेर कसले के गर्छ, कतिमा किन्छ कतिमा बेच्छ, या त्यो ठुलो कुरो होइन क्या। एउटा ध्रुव सत्य कुरो चाहिँ बोल्नु पर्यो हामीले। ध्रुव सत्य कुरो यथार्थ तपाईँले कालोलाई रातो, रातोलाई हरियो भन्दैमा हामीले मान्नुपर्छ भन्ने पनि छैन नि त दाइ। त्यो मान्दै गर्दा व्यक्तिहरू जस्तो म आफै पनि मैले लस खाएँ त मैले तपाईँलाई दोष दिन मिल्छ त? थोडी मिल्छ त? त्यो त मिलेन नि। एउटा कुरो के भने फाइनेन्स सेक्टरभित्र 15वटा कम्पनी होइन, त्यसभित्र दिपेन्द्र राईको 5-7वटा आफ्नो ठाउँमा होलान्, 5-7वटा दिपेन्द्र दाईको भित्र मात्रै चलायो भने हुन्छ त। दिपेन्द्र दाईले एउटा सेक्टर चलायो भने त 15वटामा भाइब्रेसन त अटोमेटिक आउँछ नि त 14वटामा। उहाँले त के भन्नुभएको छ भने एउटा खराब छ है दाई, एउटा सोचाइ खराब के छ भने हाम्रा लगानीकर्ता साथीहरूमा अटोमेटिकली हजारमाथि फाइनेन्स सेक्टर भन्दैमा दिपेन्द्र दाईले भन्नुभएको छ भन्ने हिसाबले खराब सोचाइ छ। कुनै ढिलो कुनै चाँडो त हुन सक्छ नि त, त्यो पर्खिन सक्ने क्षमता भएन, प्यासन छैन हामीभित्र, त्यो भएन कि ढिलो चाँडोमा मात्रै फरक हो।
हो, Patience is the key. लो क्यापमा पेसेन्स राख्नुभयो भने पक्कै पैसा कमाइ हुन्छ। लो क्यापमा है, फाइनेन्स मात्र होइन, लो क्याप कुनै पनि कम्पनीमा यदि पेसेन्स राख्नुभयो भने पक्कै कमाइ हुन्छ। राम हरिजीको यो कुरा चाहिँ 100 होइन 1000% सही।
आज म कहिले गलत बोलेको छु रे है बेकारमा, कहिलेकाहीँ यसो हल्का 60 ml लाएर पनि बोलिदिएको हुन्छु कहिलेकाहीँ होइन, गलत बोल्दिनँ क्या दाइ म, ध्रुव सत्य कुरो।
सय भन्दा सय भन्दा माथि पर्सेन्टै हुँदैन, 1000% भनेपछि गलत कुरा त्यत्तिकै प्रमाणित भयो नि। रामहरिलाई उडाएकै थाहा छैन, आफै उडिरहेछन् के हो।
यो नवराज भन्ने मान्छे काङ्ग्रेसबाट टिकट पाउने मान्छे अब 84मा दिपेन दाई यसले टिकट पायो भने धेरै चाहिँ होइन, म त्यो एउटा फाइनेन्सको हजार हजार किताब बेचेर चाहिँ जान्छु म सहयोग गर्नलाई, धेरै चाहिँ होइन। त्यो बेला 84मा 5000 इन्टु 1000 कति हुन्छ दाइ?
ए पैसै जोड्न गाह्रो भयो यहाँ त।
नवराज त अब के काङ्ग्रेसको नेता बन्ने ऊ थाहा छँदैछ हामी सबैलाई, म पनि डेमोक्राट हो, उसलाई पनि थाहा छ त्यो कुरो होइन। तर पहिला नवराजलाई नेता बनाउने हो क्या त्यो।
यहाँ फ्री हिट पायो अफगानिस्तानले, फ्री हिट पायो।
ए बुढा 50 लाख रुपियाँ आइसक्यो यहाँ, तपाईँलाई मजाक लागिरहेछ। राम्रै कुरा गर्नुहोस्, भोटर हो, सपोर्टर हो, 50 लाख रुपियाँ लिएर आउँछु भनिरहेछ है, अलिकति ध्यान दिएर कुरा गर्नुहोस् है।
हेर्नुहोस् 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 दिपेन्द्र दाई, कसैले दिन्छु भन्यो भने त्यसलाई ओहो मेरो पात्र भन्ने, कसैले दिन्न भन्यो भने त मेरो होइनस् भन्ने होइन। साथीभाइ आफन्त भनेका मनदेखिका हुनुपर्छ। अप्ठ्यारोमा पनि गर्छन्, सजिलोमा पनि गर्छन्। रामहरिले दिने भयो भन्ने बित्तिकै रामहरिको गुणगान गाउने, अनि रामहरिले दिने भएन भनेपछि रामहरिको खेदो खन्ने, यस्तो चाहिँ नवराजको डिक्सनेरीमै छैन।
तर तर नवराजजीको हातमा दिइँदैन नि।
हेर्नुहोस्।
हामीले के गर्छौँ थाहा छ? हामी कार्यकर्ताले थाहा छ, कार्यकर्ता
ए रामहरि बुढा बढी गफ नगर हो, रामहरि बुढा बढी गफ।
पैसा गयो है, पैसा गयो है, गयो, हातबाट गयो पैसा, नवराजजी हातबाट गयो पैसा।
होइन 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 होइन, कार्य
यी रामहरि बुढा यो काम नलाग्ने कुरा गर्छन्। ए बुढा अरू अरू कुरा गर, यस्ता कुरा छोड, अहिले 84 आउनु धेरै भयो।
तपाईँको नवराजजी जब सभासद लड्छन् नि, तपाईँको त्यो देवी खड्का ठाउँबाट, त्यो दोलखा दुईबाट तपाईँको यस्तो हुन्छ कि नि, हामीले चाहिँ इन्डाइरेक्ट यिनलाई सरप्राइज दिने हो कि, हामीले यिनलाई यिनको हातमा दिने होइन क्या पैसा, हामीले त्यो अफिसियल खर्च गर्ने कुरो हो, किनभने पैसा बाँड्ने कुरो।
ए म चुनाव लड्दिनँ है, म चुनाव लड्दिनँ। लड्ने भए यहाँ सहमतिमा उहाँ गाउँपालिका अध्यक्ष छोड्छु भन्दा त म नगएको मान्छे, यस्तै के यो लिङ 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 लिङ।
के को बुढा, तिमी बुढालाई अनि झन् हामीले प्रस्ताव राख्न पाउँछु पाउँदिनौँ?
पाइन्छ पाइन्छ, म सुनेर बस्छु।
अनि त्यो कुरो न गरेको मैले तपाईँलाई के प्रधानमन्त्री बनाऊ बनायो र होइन नि।
म राजा भएको मान्छे यार, म पूर्व राजा होइन, म त्यत्रो लाउन्ने देशको राजा भएको मान्छे।
त्यो गर्न सकिन्छ भन्न खोजेको कि त्यो अहिले 1000 किताब बेच्दा ठुलो कुरो होइन, 5000 भयो भने 50 लाखको कुरो हो होइन। तपाईँको त्यो बेला तपाईँको च्यामासिङ त्यो दोलखाका विभिन्न क्षेत्रहरू, तपाईँको 2 नम्बर क्षेत्रमा के गर्न सकिन्छ भने दिपेन्द्र हामी सबै जाउँला, तपाईँलाई थाहा नदिउँला, सरप्राइज दिउँला नि त तपाईँलाई।
तपाईँलाई थाहा नै छैन, उहाँले मेरो पार्टीबाट चुनाव लड्नुहुन्छ भन्नुभएको छ कि।
तपाईँ पार्टी दर्ता गर्न दिपेन्द्र यार, ठुलो कुरै भएन।
गर्छौँ गर्छौँ, त्यसमा चिन्ताको विषय नै छैन। 84 अहिले टाढा छ नि हजुर, अहिले पैसा कमाउनु पर्यो नि। अब हामीले चन्दा माग्ने काम छैन, हाम्रो चन्दा आतङ्क गर्ने काम छैन, आफ्नै पकेटबाट 200-400 करोड रुपियाँ खर्च गरौँला नि, किन चिन्ता गर्नु?
पर्दैन दाइ, दुई चार आफ्नो पकेट त अलरेडी छँदैछ कि, त्यो स्वाभाविक हो। तर शुभचिन्तकले गर्ने सहयोगलाई नाइ भन्न पनि सकिन्न के, राजनीतिमा त्यो हुन्छ नि त दाइ, शुभचिन्तकहरूले गर्ने सहयोगलाई नाइ भन्न पाइँदैन के, राजनीति भाषा हो त्यो, बुझ्नु भएन कि?
हजुर बुझेँ हजुर, त्यसैले त भने अब बुढा चाहिँ अहिले चाहिँ 84मा हाम्रो पार्टीबाट हो कि।
ठिक छ त, ठिक छ त। मलाई जोड्नुहुन्छ भने म पनि तयारी छु भयो त। नवराजी र म एउटै त हो नि के भए।
ल, अहिले चाहिँ म निस्केँ, फेरि हजुरहरूलाई जोइन गरौँला। अहिलेको लागि जय सियाराम, गुड नाइट।
ल दाजु, ल जय श्रीराम। अब दाइ नभएपछि हामी पनि हिँड्छौँ, केही छैन, एकछिन यसो गफ गरौँला ल। ओ रामरीजी, के अरे नवराजजी, अनि दिपेन दाइ जाने बित्तिकै के सुन्छन् यो हाउस?
खै के हो, कोही बोल्दैन, के गर्नु त।
त्यो त हामीले लिगेसी राख्नु पर्यो नि त मित्र। यहाँ कार्यकर्ताहरूको आलोचना सहने कि हामीले डिफेन्स गर्ने?
अब सबजना सुत्ने बेला भइसक्यो, अब सुत्छन् सबै, अल्छी लागिसक्यो सबै।
त्यो त एउटा सौहार्द वातावरणबाट बिदा माग्नु पर्यो नि त हामीले पनि।
अब म नि सुत्ने हो अब।
ल ठिक छ, किनभने 10:57 गयो। आदरणीय साथीहरू, यसो यथार्थवादी कुरा र एउटा आत्मकपोकल्पित कुराहरू आफ्नो आफ्नो ढङ्गले बुझ्नुहोला। कसैलाई पनि कुनै स्टकको कसैले प्रचार गर्छ भने त्यसलाई सत्यता नठान्नुहोला। वास्तविक कुरा भनेको पुँजी बजारको हकहित र समसामयिक विषयको यो प्रसङ्गको कुरा थियो। त्यो ढङ्गले हामीले एउटा प्रस्तुतिकरण गऱ्यौँ। साथीहरूले त्यसलाई जसरी बुझ्नु भएको छ, गलत अर्थले नबुझिकन हामीले एउटा, म त पछिल्लो चरणमा जोइन भएँ जहाँसम्म लाग्छ, यो पुँजी बजारको हकहित चाहने साथीहरूले सकारात्मक सोच नै लिनुहुन्छ जस्तो लाग्छ। त्यति भन्दै गर्दाखेरि मैले शुभरात्रि भन्न चाहेँ है साथीहरू। ल।